दुईटा अन्डा फुटाएर लिएको छु। यसमा नुन स्वाद अनुसार, त्यसपछि नुन स्वाद अनुसार काटेको प्याज र खोर्सानी लगाउँछु। अदुवा लसुनको पेस्ट लगाउँछु। त्यस पछाडि यसलाई फिट्छु, मजाले फिट्छु। फिटिसकेपछि अब यसलाई पकाउनुलाई सुरु गर्छु। अन्डा पकाउनलाई तेल लगाउँदैछु। तेल तातिसक्यो। अब म घोलेको अन्डा लगाउँदैछु। म यसलाई हलाउँदैछु। टमाटर लगाउनुको लागि म तेल लगाउँदैछु। अब तेल तातिसक्यो, म मेथी पुर्याउँदैछु। त्यस पछाडि जिराको दाना पुर्याउँदैछु। अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, बेसार लगाएर चलाउनुपर्छ। एकछिन भुट्ने मसलालाई।
चलाउँछु।